अनि आजको राइड चाहिँ एकदम टोटल्ली फरकवाला राइड हुनेवाला छ गाइज। आज चाहिँ मेरो भ्लगमा यो चाहिँ मेरो फर्स्ट टाइम हो कि अहिलेसम्म चाहिँ यस्तो राइड चाहिँ भएको नै छैन मेरो भ्लगमा। आज सुपर बाइक हाम्रो क्रस फायर सोरुम ओनर हाम्रो सुबिन दाईको बेनेली 300 RR र हाम्रो अपिल भाइको क्रस फायर XZ 250। आज दुईटा बाइकमा, एउटा सुपर बाइक एउटा डट बाइकमा चाहिँ हामी आज राइड जानेवाला छौँ। आज वालिङ टु हेलुसम्मको राइड हुनेवाला छ। आज दाजुभाइको रेस पर्ला जस्तो छ, आज कडै होला जस्तो मानिरहेको छु मैले। आज बेनेली 300 RR versus cross fire 250 एक्जेटमा कुन बढी भएको छ त भनेर आज हामीले अन रोडमा ट्राई गर्दैछौँ। सकेला त, सकेला त, सकेला त, बाटो यति हो कि स्ट्रेट भएको भनेको। ओहो, अब हाँसो एकदम के हुन्छ नि त, कस्तो हुन्छ भन्दा मलाई चाहिँ अब क्यामेरा अफ भएको बेलामा चाहिँ अलि म नर्मल हुन्छ, तर म क्यामेरा खोलिसकेपछि चाहिँ एकदम मेरो मुखमा हाँसो चाहिँ एकदम रहिरहेको छ, किनभने तपाईँहरूसँग म जोडिसकेको छु नि त। अनि त्यही भएर अनि तपाईँहरूले मलाई हेर्नुभएको छ अनि खुसी लाग्छ कि यत्तिकै खुसी लाग्छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि कुरा गरौँ हिजोको, हिजो बेलुका 4:30 बजेको कुरा गरौँ गाइज है। म चाहिँ स्यानीसँग थिएँ, विथ स्यानी। म कहाँ गएको थिएँ, के गरेको थिएँ एकपालि हिजो बेलुकाको 4:30 बजीतिर जाम है त।
यहाँ बाइक।
म चाहिँ राइड गएर आएबाट म चाहिँ लुवाङगाउँ जाँदाखेरि चाहिँ अपिल भाइको बाइक लिएर गएको थिएँ नि त। अनि मेरो बाइकको अवस्था चाहिँ यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। टोटल्ली यो भित्रभित्र सबै यो फोहोरै फोहोरो फोहोरै फोहोरो फोहोरै फोहोरो भएको छ। अनि खास तिमी र म जाने भनेको यसले त बिर्सियो होला, खास हामी अस्ति हो कि जाने भनेको बाइक धुनको लागि भनेर। अनि अस्ति पनि पानी पऱ्यो कि, अनि हिजो पनि जाने भनेको हिजो पनि पानी पऱ्यो। अनि म हिजो एक्लै गएको थिएँ, अनि हिजो एक्लै जाँदाखेरि हिजो पनि धुन पाएन कि हिजो पनि पानी पऱ्यो। त्यो पानीले गर्दाखेरि बाहिर बाहिरको गएको हो त्यो फोहोरोहरू, न त सबै रोपाइँ गरे जस्तो भएको थियो, धुँ धुँ कडै भएको थियो नि त। त्यही भएर बाइक चाहिँ बाहिर बाहिरको हल्का फुल्का त्यो धुलोहरू त्यो पानीले गर्दा गए पनि भित्रभित्र चाहिँ लास्टै भएको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ राख्नुहुन्न, यसरी राख्यो भने चाहिँ पुरै खिया लाएर जङ लाउँछ। अनि जङ लाएपछि अनि सामानहरूले काम गर्दैन, बाइक चाहिँ राइड गराएपछि धुनै पर्ने हुन्छ। तर मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो, बल्ल फर्स्ट टाइम होला मैले यति ढिलो बाइक धोएको। म लुवाङगाउँ गएको थिएँ नि त, नत्र चाहिँ मैले चाहिँ आउने बित्तिकै भोलिपल्ट चाहिँ मेरो बाइक छ्याक्क नै हुन्छ। यता त फेरि कुरै नगरौँ, छ्याक्क टलक्क म आफैले नै धोएको चाहिँ मैले सोरुमबाट बनाएर ल्याएपछि चाहिँ भोलिपल्ट चाहिँ मैले आफैले नै टलक्क टल्काएर राखेको छु मेरो माइली बुढीलाई चाहिँ। अब कान्छीको पालो, कहाँ जाऊँ? कहाँ यहीँबाट चढ्छौ कि माथिबाट चढ्छौ तिमी?
माथिबाट।
माथिबाट कि यहीँबाट? यहीँबाट चढे हुन्न? मेरो फेरि ब्याट्री पनि डाउन भएर रहेछ कि बाइकको, अनि बाइकले सेल्फ पनि हाने छैन कि मेरो बाइकले फेरि।
हुन्छ।
आजभोलि त 3-4 बजेपछि पानी पर्ला पानी पर्ला पानी पर्ला जस्तो गर्ने, पानी पर्ला जस्तो गर्ने होइन, 3-4 बजेपछि पानी परिहाल्ने क्या।
बेलुका चाल्न। कति टाढो।
आजभोलि त 3 दिन भयो मैले बाइक धुन्छु भनेर भनेको, आज त जसरी नै आज पनि पानी पर्ला पानी पर्ला जस्तो गरिरहेको छ। आज चाहिँ जसरी नै धुन्छु भनेर। यहीँबाटै बस है तिमी, रुक पहिला म स्टार्ट गर्छु, स्टार्ट हुन्छ कि हुन्न? एक सर्टमा स्टार्ट गरिदिउँ। सेल्फ हाने छैन कि ब्याट्री डाउन भएर एक सर्टमा हुन्छ कि हुन्न है त? भएन त, दुई सर्ट। सुरु सुरुमा किक हान्न नजानेर यस्तो डर लाग्थ्यो। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ल यस्तो गरेर यता फर्क्यौँ। ल समात, हामी हेलमेट लगाएर हिँडेको कस्तो मजा आइरहेको छ। म घरतिर हिँड्दाखेरि मैले भ्लग नगरिकन यत्तिकै नर्मल्ली मेरो काम परेर हिँड्दाखेरि म नर्मल्ली घरतिर काम पर्दाखेरि हिँड्दाखेरि चाहिँ मैले हाफ हेलमेट नै लगाएर हिँडिरहेको हुन्छु। कस्तो मजा हुन्छ कि जहिले पनि अब फुल हेलमेट लगाएर हिँडिरहेको। हेलो, के छ, आयो स्कुलबाट? सानी जति खुसी त कोही पनि छैन आज। एकदम यो सानोमा यसरी हिँड्न पाएपछि हेर्नु न कसरी भाइब्स लेख यसले। कस्तो भइरहेछ सानी? मजा भइरह एकदम जताततै हो कि हेर्ने एकदम। अब यतिखेर हिँड्दाखेरि त अब एकदम नयाँ नौलो हुन्छ नि त, यो यतातिर पनि खासै धेरै आउँदैन नि त, त्यही भएर यसलाई टोटल्ली नयाँ भइरहेको कि हेर्नु न, कता कता हेरिरहेको यसले। मैले त जुत्तै लगाएर हिँडिरहेको छु कि मेरो चाहिँ चप्पलै च्यात्तै, मामुलाई लिएर आइदिनु भनेको थिएँ। ल ल म लिएर आइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ आएर भाइको चप्पल लगाएको, सानो खुट्टा हेरी मेरो ठुलो छ क्या अलि, अनि चप्पल नै मिलिरहेको छैन। अनि मेरो यो चाहिँ आन्टीको घर, अनि यहाँ चाहिँ बाइक धुनको लागि मोटर छ कि यहाँ भित्र मोटर छ सटरभित्र, अनि त्यसले गर्दाखेरि एकदम फोर्सले आउँछ कि पानी पनि, अनि धुन चाहिँ मजा हुन्छ कि यहाँ जस्तै फोहोरो भएको पनि ठ्याक्क गन नै हाने जसरी जान्छ। अनि म चाहिँ नर्मल्ली भ्लग नगरेको बेलामा चाहिँ म जस्तो अब म भ्लग नगरेको बेलामा घरतिर या म कता हुन्छु भनेर तपाईँहरूलाई पनि जानकारी लिन मन छ भनेदेखि म चाहिँ घरतिरै हुन्छु गाइज। म घरतिरै पहिला आजभन्दा 2 वर्ष 3 वर्ष 2.5 वर्ष अगाडि म भ्लग नगर्दाखेरि कता हुन्थेँ, अब पहिलाको सिजन कस्तो थियो, म त्यस्तै घरको कामहरू गर्ने, घरतिरै बस्ने। हिजो धान कुट्न गएको थिएँ घर, हामीले चाहिँ चामल चाहिँ किन्न पर्दैन के, हाम्रो चाहिँ खेत छ नि त, वर्षभरि पुग्ने खेत छ। हजुर वर्षभरि पुग्ने खेत छ, अनि त्यही अब कुटेर धान कुट्न गएको थिएँ मिलमा हिजो। अनि घरको कामहरू गर्ने, घरमा सघाउने, अनि त्यो गरेर बसिरहेको हुन्छु। घुम्न सँगसँगै जखडले काम पनि गरेर आएको हुन्छ। पानी परेछ नि, ओहो पानी पर्यो। आऊ आऊ यता बस, भित्र बस, आऊ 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 ओ यता ऊ त्यहाँ भित्र गएर बस। अँ पानी परिदियो नि त झन्। ओहो पानी पर्यो पानी पर्यो। भर्खरैको भर्खरै पानी चाहिँ कडै पर्यो। त्यहाँ हेर्नु न भ्यू, ओहो ठ्याक्कै घामको किरण परेर के त्यो ठाउँमा। अब मामु, तिम्रो मामु अब टेन्सन लिने बेला हुन लाग्यो। अब रुजी कि मेरो छोरी भनेर अब कति टेन्सन छ आमालाई, अब टेन्सन लिनुहुन्छ। अब हामी कसरी जाने हो घर? यहाँसम्म हानेको हेर्नु न पानी, एक्कासी यत्रो पानी परिदियो अचानक। नाच नाच नाचेकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो। उइ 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 सरी उइ उइ उइ, टाइम पास त गर्नु पर्यो। उइ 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 सरी उइ उइ। पानी चाहिँ अहिले टोटल्ली हल्का फुल्का सिम सिम त एक दुई थोपा एक दुई थोपा त परिरहेको छ, नत्र पानी चाहिँ अहिले एकदम बसिसकेको छ। अनि अघि आउँदाखेरि यो कति खुसी थिएँ, अहिले त अब धेरै टाइम भयो नि त, अब घरको नि याद आउने बेला भयो नि त। सानसानोमा अब भित्र गएर बसेको लाइन नै एकदम आत्तिरहेको थियो। यो घर कतिखेर जाने हो कसरी भनेको थियौ यार तिमीले? घर जान कति भयो यसलाई अहिले एकछिन यसलाई नचाहे पनि। अनि अब धेरै टाइम 1 घन्टा 1.5 घन्टा नै बस्यौँ कि हामी भित्र। अनि अहिले चाहिँ पानी बसिसकेको छ, डेन्जर आत्तिरहेको थिएँ। अहिले कति सेन्टी भएछ। घरको याद आयो? किन याद आयो घरको? यस्तै हुन्छ यस्तै हुन्छ, सानो सानोमा यस्तै हुन्छ। जान एकदम रहर लाग्छ, फेरि कतै भुल्न पर्यो, कतै टाइम पास भएन अनि आफूलाई यति झ्याउ लाउँछ त्यो सानो हुँदा। यसको पीडा मैले बुझ्छु, म नि यस्तै भएको थिएँ सानोमा।
सस्टुमा हो के। बाहिर त बरु अघिको पानीले सबै छ्याक्क बनाइदिइसक्यो, तर भित्र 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 लास्टै फोहोर हो के। सजिलो भयो पानी परेर धुन झन्। आज 3 दिनपछि मिसन कम्प्लिट। मैले चाहिँ बाइक छ्याक्क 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 भएको छ, बाइक छ्याक्कै भएको छ। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि अहिले चाहिँ टाइम भएको छ 12:30 बजेको छ। अनि सानी चाहिँ स्कुल गएको छ। अब सानो मान्छे अब पढ्न पर्यो, ऊ चाहिँ स्कुल गएको छ, बिहानै स्कुल गएको छ। अनि मैले चाहिँ जर्सी धोएर छ्याक्क धोएर मैले चाहिँ जर्सी यहाँ ल्याएर मैले जुन राख्ने ठाउँमा मेरो जर्सी त्यहाँ चाहिँ मैले राखिसकेको छु। अनि बुट पनि मैले ट्याक्क राखिसकेको छु। अब नेक्स्ट राइड कहिले हो फेरि, अब नेक्स्ट राइडको लागि फेरि एकदम तयारी अवस्थामा छ, कहिले हो फेरि। हिजो मौसम कस्तो थियो र अहिले देख्न सक्नुहुन्छ। अहिले फेरि 4 बजेपछि भन्नै सकिन्न, फेरि जे पनि हुनसक्छ। अनि म चाहिँ मेरो क्रस फायर लिएर चाहिँ बनाउन भनेर हिँडेको कि सोरुम जान लाग्यो। अब यत्तिकै हिँड्ने कुरा पनि भएन नि त, वाइलिङमा नेक्स्ट लेभल टाइट चेकिङ छ। हामी अफरोड गएको थियौँ, त्यही भएर मैले लुकिङ ग्लासहरू निकालेको थिएँ नि त, लुकिङ ग्लास नम्बर प्लेटहरू। अनि गएर हाल्छु। अनि बाइकको पनि ब्याट्री डाउन भएको छ, ब्याट्री पनि चार्ज गर्नु छ। अनि बाइक एक लट सर्भिसिङ पनि गर्छु भनेर के मोबिलहरू के कस्तो छ, डिस्प्याडहरू के कस्तो छ। म लुवाङगाउँ जाँदाखेरि चाहिँ हाम्रो अपिल भाइको बाइक लिएर गएको थिएँ नि त। अनि मैले चाहिँ त्यो दिन आएँ, म लुवाङगाउँबाट फर्केपछि चाहिँ मैले बाइक चाहिँ अपिल भाइको चाहिँ मसँग नै राखेको थिएँ। 2 दिन मसँग थियो अपिल भाइको बाइक। अनि मैले चाहिँ बिहानै भाइलाई चाहिँ लगेर चाहिँ मैले अपिल भाइको बाइक चाहिँ दिएँ। फेरि पनि thank you so much Apil भाइ। अपिल भाइले गर्दाखेरि कडा भयो लुवाङगाउँको। तपाईँहरूले लुवाङगाउँको मेरो भ्लग हेर्नु भएको छैन भने लुवाङगाउँको भ्लग पनि हेर्न सक्नुहुन्छ। ओ भित्र गइदिने जक्कड। म चाहिँ सोरुम आइसकेँ गाइज। अनि आउने बित्तिकै मेरो बाइक चाहिँ खोलखाल भइसकेको छ, यो अवस्थामा छ अहिले चाहिँ मेरो बाइक। अनि मेरो यो सस्पेन्सन पनि गएको छ नि त। अनि मुकेशले चाहिँ सस्पेन्सन पनि हेरिदिरहेको छन्। के छ?
ठिकै छ र।
एकदम काममा एकदम फोकसमा छन्, देख्न सक्नुहुन्छ हाम्रो मुकेशलाई देख्दैखेरि नै चिनिनेवाला छन्, एकदम आत्तिरहेको छन्। अघि किन हो त नि मैले ठ्याक्क भिडियो गर्न लाउँदा तिमी यहाँ सस्पेन्सनहरू मेरो खोलेर अनि एक्जस्ट पनि निकालेर अहिले चाहिँ मेरो बाइकको अवस्था यस्तो छ। अनि आज चाहिँ मैले मेरो बाइक यहीँ नै छोड्नेवाला छु, भोलिसम्म मेरो बाइक बन्नेवाला छ। अनि आजको राइड चाहिँ एकदम टोटल्ली फरकवाला राइड हुनेवाला छ गाइज। आज चाहिँ मेरो भ्लगमा यो चाहिँ मेरो फर्स्ट टाइम हो कि अहिलेसम्म चाहिँ यस्तो राइड चाहिँ भएको नै छैन मेरो भ्लगमा। आज सुपर बाइक हाम्रो क्रस फायर सोरुम ओनर हाम्रो सुबिन दाईको बेनेली 300 RR र हाम्रो अपिल भाइको क्रस फायर XZ 250। आज दुईवटा बाइकमा, एउटा सुपर बाइक एउटा डट बाइकमा चाहिँ हामी आज राइड जानेवाला छौँ। आज वाइलिङ टु हेलुसम्मको राइड हुनेवाला छ। आज दाजुभाइको फर्स्ट टाइम आज फर्स्ट टाइम। योभन्दा अगाडि चाहिँ अपिल भाइ र म हाम्रो राजकुमार दाई आउँदाखेरि चाहिँ अपिल भाइ हामीसँगै नै थिए त्यतिखेर। त्यसपछि हामी दुईजना मात्रै चाहिँ अहिलेसम्म हिँडेको नै छैनौँ। र आज चाहिँ म हाम्रो सुबिन दाईको बेनेली 300 RR चलाउन जाँदैछु गाइज है। एकदम सुपर बाइकमा चाहिँ म अलि धेरै चलाइरहेको छैन, तर यो बाइक मैले अघि सुबिन दाई टिमबाट लिएर आउँदाखेरि चाहिँ एकदम नेक्स्ट लेभल मजा आएको थियो। यसको साउन्डदेखि लिएर एकदम चप्प मजा आउनेवाला छ आज। आज दाजुभाइको रेस पर्ला जस्तो छ।
आज कडै होला जस्तो मानिरहेको छु मैले। आज Benelli 300 RR versus Crossfire 250 एक्जेटमा कुन बढी भएको छ त भनेर आज हामीले अन रोडमा ट्राई गर्दैछौँ। सुबिन दाइले चाहिँ यो बाइक लिएको धेरै भएको छैन, अनि दाइले ल्याउने बित्तिकै नै हो कि दाइले एक दुई दिन पछि नै लिएर जाउँ न कतै भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी फेरि हिँडेको हिँडै हिँडेको हिँडै भयो नि त। र आज फाइनल्ली पालो आयो, आज डट भर्सेस सुपर बाइक। आज अपिल भाइसँग नेक्स्ट लेभल कुदाइ हुनेवाला छ। अरू बेलामा अब डट चलाइरहेको नि त, अनि सुपर बाइक चाहिँ मलाई के कस्तो देखिरहेको छ चलाउँदाखेरि, राम्रो देखेको छ कि राम्रो देखेको छैन कमेन्टमा भन्नु होला। जहिले नि यसरी चलाइरहेको, आज सुपर बाइकको यो पोजिसनमा चाहिँ कस्तो त्यो छुट्टैवाला अनुभव भइरहेको छ क्या। अनि यसको साउन्डले यो वाला साउन्डले कस्तो त्यो डेन्जरैवाला भाइब्स हानिरहेको छ क्या। अपिल अपिल, अब साउन्डै सुनिन्न कि फेरि। अपिल त्यो साइड लाइट बोलिरहेको, आमामामामामामामा, मलाई त डर लाग्छ यस्तो ओभरटेक गर्न त। ओहो, एकदम हेरेर तपाईँहरूले पनि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ एकदम यो कर्नरिङहरू यो घुम्तीहरूमा चाहिँ ओभरटेक नगर्नु होला, किनभने गाडी भत्ताएर एक्सिडेन्ट। हाम्रोतिरको बाटो फेरि एकदम साँगुरो छ। यहीँ 100, यहीँ 100, 101 पुग्ने है। अपिल अपिल अपिल, साइड लाइट बोलेको तिम्रो, side light side light side light. तर हात चाहिँ बस्नुपर्छ यो बाइकमा, एकदम सुरु हो नि त यो, मेरो फर्स्ट हो नि त। अनि मैले योभन्दा अगाडि यो बाइक चलाएको नै थिएन, त्यही भएर एकदम ख्याल गरेर चलाउनु पर्छ। यहाँ अपिल भाइलाई जित्दै मैले त्यो स्टेटमा। अपिल भाइ, ओहो, 117 20, आमामामा, यो बाइक त आएको। फेरि यो बाइक जति भाग्छ त्यही अनुसारको ब्रेकिङहरू पनि छ कि यसको अगाडि पछाडि नै एबिएस छ, अगाडि पछाडि नै एबिएस छ यो बाइक चाहिँ। त्यही भएर हामी त्यसरी रेस नै चाहिँ खेल्दैनौँ, तर क्रस फायर नि भाग्न त भाग्छ नि गाइज है। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यसको साउन्डले नै मलाई गुजबम्स हानिरहेको के। भएर गाडी अब चाहिँ एकदम अपिल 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 slow है एकदम, बजारमा है एकदम आनन्द हिँड है। ल ल हिँड हिँड, किन हुन्छ हुन्छ, हिँड हिँड हिँड, एकदम आनन्द। ए बाइकको साउन्ड नै ठुलो हुन्छ हाम्रो, त्यही भएर पनि बढी स्पिड हिँडे जस्तो हुने के। अलि के साउन्डले गर्दाखेरि नि अलि हुने के। भाइको बाइक डिबी किलर छैन, कस्तो कस्तो ठाउँमा ओभरटेक हानेको भाइले डर लाग्ने। बजार क्षेत्रमा चाहिँ एकदम स्लो नै चलाउँछ, किनभने को कतिखेर आउनुहुन्छ थाहै हुन्न, एकदम ख्याल गर्नुपर्छ यो कुरामा। अब मजा हुन्छ, अब मजा हुन्छ। अघिसम्म बाटो टर्निङ थियो, त्यही भएर एकदम गाह्रो भइरहेको थियो मलाई। अब स्ट्रेट छ नि त बाटो, अब हेलुसम्म चाहिँ एकदम स्ट्रेट स्ट्रेट नै छ बाटो। हिँड हिँड अपिल, ल हिँड, ल हिँड। है गियर चेन्ज गर्दा मेसै नपाइरहेको मैले। यो स्टेटमा पनि एकपालि अपिल भाइलाई अगाडि जान दिउँ, अनि ठ्याक्क अपिल भाइको पछिबाट स्वाट्ट एकदम मिठो ओभरटेक गरेर जानु पर्यो। आऊ आऊ आऊ, हिँड हिँड, सकेला त सकेला त सकेला त। बाटो यति हो कि स्ट्रेट भएको भनेको। ओहो, नेक्स्ट लेभल चक्कर, मजा आयो। लभली। स्टेटमा त कहाँ फुट्ने छ। हिँड हिँड अपिल हिँड। ओहो यार, कडा। इजी 4 गियरमा छ गाइस बाइक, 5 हालिदिउँ है त। अनि लभली, कस्तो लभली भयो, पुग्यो। अब स्पिड नचलाउने, पुग्यो पुग्यो। लभली।
मजा आयो। किनभने यो बाटोहरूमा हाम्रो यो हाइवेमा पनि ख्याद्राङ खुद्रुङ र ढिस्का ढिस्कीहरू छ, त्यस्तोहरूमा फेरि यो छोइन पनि सक्छ कतै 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 अपिल, त्यही भएर नि ख्याल गर्नुपर्छ कि एकदम। कतै ढ्याक्र्याक्क छोइयो भने अब यसको ग्राउन्ड क्लियरेन्स त्यति धेरै हुन्न नि त। अहिले अब बर्खाको टाइम छ, कता बाटो अब हिलो अब धुलोहरू थपिएर पुरै ऊ भएको हुनसक्छ नि त, अनि ढ्याड्याङ्ग भएर कतै ग्राउन्ड क्लियरेन्स कम हुन्छ यो बाइकको, त्यही भएर नि एकदम ख्याल गर्नुपर्छ कि ग्राउन्ड क्लियरेन्सै कम हुन्छ नि त यो बाइकको। हेलु गाइज, हेलु हेलु, हामी चाहिँ यता तलतिर अपिल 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 तलतिर, हामी चाहिँ अब यहाँबाट तलतिर जानेवाला छौँ। त्यहाँको पुलमा जाऊँ न, हिँड पुलमा पुलमा। सुपर बाइकको भाइब्स त छ। ओहो, हाम्रो बाटो घुमतिर अफरोड भएर हो, यदि हाम्रोतिरको नि बाटो स्ट्रेट हुन्थ्यो भने त यो बाइक लिएर हिँड्न त आमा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 । हेलु बजार, यो चाहिँ हेलुको तलको बजार। कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो दाइ हेलु आउनु न भनेर, एकदम माया देखाइराख्नु भएको छ हेलुबाट पनि, एकदम मेरो तर्फबाट पनि एकदम धेरै सम्झना छ, सम्झिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्योभन्दा अरू ठुलो कुरा के नै हुनसक्छ र।
यहाँ चाहिँ एकदम अनौठो नै भएछ भन्न पनि पर्यो। अब हाम्रो आवाज एकतिर, म एकतिर बोलिरहेको छु, यहाँ चाहिँ मेरो साउन्ड नै नआए रहेछ कि, अनि त्यही भएर मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु। मेरो चाहिँ DJI नियोको ड्रोन हो नि त, अनि त्यो ड्रोनको चाहिँ कस्तो भयो भन्दा हलुङ्गो अनि हावा दह्रो लागिरहेको थियो, अनि मेरो धेरै हावा चलेको बेलामा चाहिँ मेरो ड्रोन चाहिँ अलि बत्ताउँदो रहेछ कि, अनि मैले हल्का उडाएको थिएँ, अनि उडाएको त एकदम रिस्की भयो, अनि मैले त्यही भएर उडाएनौँ, हामीले चाहिँ त्यो कुरा गरेर आएको थियौँ। अनि ड्रोन चाहिँ हामीले उडाउन पाएनौँ। हेलुको चाहिँ हामीले कस्तो एकदम नरमाइलो लागिरहेको थियो, हेलुको हामीले ड्रोन सट लिन पाएनौँ भनेर हामीले त्यो कुरा गरिरहेको थियौँ। मैले चाहिँ अपिल भाइलाई अनि सम्झाइरहेको थिएँ कि यस्तो कुरा यस्तो ठाउँहरूमा ओभरटेक नगर, यसरी नचलाऊ है भाइ भनेर सम्झाइरहेको थिएँ। कुरा चाहिँ यही भइरहेको थियो, तर तलमाथि भयो, अब एडजस्ट गर मिलाएर।
लेफ्ट हिँड अपिल। हामी चाहिँ अहिले जाँदाखेरि चाहिँ यता लेफ्टबाट जाँदैछौँ। अहिलेको पालि ड्रोन सट लिन नपाए तापनि हामी चाहिँ हेलु बजार सर डुल्दै डुल्दै जानेवाला छौँ। म चाहिँ यता तलतिर चाहिँ आएको थिएन कि, यो साइडतिर चाहिँ आएको थिएन। ए यो हस्पिटल रहेछ कि हेलुको, ए यहाँ निस्किँदो रहेछ कि यो बाटो। ए अनि मैले चाहिँ यो बाइकको चाहिँ मैले ख्याल गरेको चाहिँ कस्तो हुँदो रहेछ भन्दा यसको चाहिँ सुरुको पावर नहुँदो रहेछ कि। क्रस फायरमा चाहिँ 1 र 2 को त्यो इनिसियल पावर हुन्छ नि, जुन बाइकमा पनि कस्तो हुनुहुन्छ भने तपाईँहरू हाम्रो सानो सानो भाइहरूले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ बाइकको चाहिँ एउटा सिसी हाई र लो भयो भने त्यो 250 हो, यो 300 हो। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दा यसको ढिलो उठाउँदो रहेछ कि, यसरी यसरी लिँदै गर्दाखेरि यो रेस चाहिँ अलि धेरै लिगिसकेपछि बल्ल यो बाइक स्पिड हिँड्दो रहेछ। क्रस फायरको फेरि कस्तो हुन्छ भन्दा एक हालेर हुत्त गरेपछि हुत्त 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 हुन्छ कि, इनिसियल चाहिँ क्रस फायरको छ। यसको चाहिँ फेरि लङ जस्तो स्ट्रेट बाटोहरूमा मैले अपिललाई घुम्तीहरूमा भेटेन नि त, अनि स्ट्रेट बाटोहरूमा चाहिँ भेटेँ नि त। यसको चाहिँ त्यो एकपालि दाबेपछि त्यो दाबिरहेपछि चाहिँ यो बल्ल पावर हुको फ्लोमा जाने हो कि। इनिसियल चाहिँ क्रस फायरको रहेछ, अनि यसको चाहिँ जे होस् पछि के, यसको चाहिँ पछि हुँदो रहेछ कि। यस्तो यस्तो बाटोहरूमा नि ख्याल गर्नु पऱ्यो नि सुपर बाइक। कस्तो कस्तो नरमाइलो लागिरहेछ कि, ड्रोन उडाउन पाइएन नि त। ड्रोन उडाउन पाएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म स्योर अलि टाइममै, अब 3-4 बजेपछि हिँड्छु भनेर नसोचे हुँदो रहेछ। अब अलि टाइममै 11-12 बजीतिर घाम हुन्छ, 2-3 बजेपछि फेरि पानी परिदिन्छ कि, हल्का फुल्का पानी पर्न लागिसक्यो कि। यही हो झ्याउ भनेको।
छैन जक्कड देखिया त।
हजुर हो नि, जक्खड। Thank you भाइ। कहाँ हो नि तिम्रो घर?
मेरो यहाँ माथि सोरेक।
ए सोरेकबाट आएको हो? ए यतै माथि सोरेक।
हजुर, म अलिक तल बस्ने सोरेकभन्दा।
ए गाउँले नै पर्नेछ हामीसँगै।
म हेरिरहन्छु कि भ्लग हजुर।
ए हो ल, खुसी लाग्यो भाइ है त। ल राम्रोसँग जाऊ। कता हिँडेको?
अहिले त घरै हिँडेको तेल हाल्न।
ए ल है त भाइ, ल राम्रोसँग जाऊ ल।
तर मैले यस्तो बाइक हेर्दाखेरि अर्को बाइक देखेँ, तर अनि हल्का फेसले चिनेको क्या।
ए अँ ए आज एकदम हेलमेटदेखि लिएर सबै चेन्ज छ, त्यही भएर। ल है त भाइ, ल ल। अहिले हामी फर्किँदाखेरि चाहिँ अब आनन्द आनन्द नै जान्छौँ। फेरि पानी पर्ला पानी पर्ला जस्तो गरेर आएको छ कि, फेरि पानीले भेट्ने हो कि भन्न पर्ने। 3-4 बजेपछि त तपाईँहरू पनि एकदम बाइकमा हिँड्दै हुनुहुन्छ भनेदेखि, स्कुल पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले छाता चाहिँ लिएर हिँड्नु होला, छाता रेनकोटहरू चाहिँ, नत्र पानीले जहाँ पनि रुझाउन सक्छ, कतिखेर पानी पर्छ थाहा नै नहुने। यिनीहरूले यो बहिनीहरूले मलाई चिन्छ कि नै, यसो यत्तिकै ट्राई मात्रै गरौँ है।
के हो नि तिम्रो नाम?
तपाईँले भ्लग बनाउनुहुन्छ?
अँ भ्लग बनाउनुहुन्छ। हो हो नि, हो नि। ओ जक्खड सन्चै छौ? हजुर एकदम thank you भाइ, thank you. आरामै छौ? भ्लग बनाउँछौ तिमीले पनि? ल हुन्छ। हामी यता हेलुतिर गएको थियौँ, त्यहाँ चेकिङ रहेछ, यसरी भागेर हिँडेको कि। ए तिमीहरू पनि त्यही हो? अँ अँ हल्का फुल्का। ल है, ल ल भाइ, ल हुन्छ, खुसी लाग्यो भाइ एकदम। ल है त, ल ल ल जान्छु है। मेरो नाम सिजन भ्लग्स।
भ्लग्स भने हजुर नै हो।
हजुर हजुर, thank you thank you. सन्चै छौ? मैले पनि यत्तिकै यत्तिकै ट्राई गरिराखेको थिएँ कि मैले तिमीहरूले मलाई चिन्छौ कि नै होला भनेर यत्तिकै उ गरिरहेको थिएँ। खुसी लाग्यो। कति क्लासमा पढ्छौ?
म 8मा, यिनी 9, 10मा।
ए तिमी सिक्समा?
6।
ए ल राम्रोसँग पढ है त, जान्छौँ है। मलाई पनि झन् खुसी लाग्यो, मैले यत्तिकै ट्राई गरिराखेको थिएँ। आज भिडियोमै छौ है तिमीहरू, भोलि आउँछौ। ल बाई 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 बहिनीहरू।
पानी त 3-4 दिन भयो है। यही कुरा हेरेर भिडियो नगरिकन सोधेको फाइदै। रहेछन् अपिल भाइले। मैले सोधेको सुन न, उता नहेर न, उता छोडिदेऊ कि। पानी परेको कति दिन भयो भनेर सोधेको कि तिमीलाई।
एकछिन। त्यो क्यामेरा देखेर लाज लाग्यो।
कति दिन भयो भनेको कि पानी परेको? 4-5 दिन भयो रेगुलर पानी पर्न लाग्यो। लुवाङगाउँबाट आउँदादेखि यो पानी परेको, अझै पानी बस्यो होइन। चिया खाने हो र अपिल? होइन भयो दाइ, ल खाम। क्या हाँस्थेको अपिल भाइ।
पानी बस्यो बस्यो, पानी बसिसकेको छ। अब चाहिँ म सुबिन दाईको बाइक चाहिँ लगेर, सुबिन दाईलाई लगेर छोडिदिन्छु। अनि मेरो बाइक चाहिँ आज नबन्ने भयो। अनि त्यति नै भन्न चाहन्छु। आजको भ्लग यत्तिकै नै इन्डिङ गर्न चाहन्छु। यो बाइक मलाई कतिको म्याच हानेको छ त्यो पनि कमेन्टमा भन्नु होला। मलाई चाहिँ कस्तो मजा त्यो फोटो हेर्दाखेरि पनि, हामीले फोटो पनि खिचेको छौँ। अपिल भाइको इन्स्टाग्रामको आइडी पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरूलाई अपिल भाइ राम्रो लाग्छ भने तपाईँहरूले अपिल भाइलाई फलो गर्न सक्नुहुन्छ। अनि साथसाथै मलाई पनि त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो, आज हिजो अस्तिको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जखड, जय नेपाल।